दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को यो फकिरागिरी माध्यमिक विद्यालयमा छौँ हामी, राजेश्वरगिरी फकिरागिरी माध्यमिक विद्यालय, जहाँ नगरपालिकाले बिल्डिङ बनाउन प्रस्ताव त गर्यो, टेन्डर त निकाल्यो, तर त्यो बन्न सकेको छैन। त्यो नबन्दाखेरि कति गाह्रो भइरहेको छ। यहाँका बच्चाहरू एउटै क्लासमा 100 150 जना बच्चाहरू पढ्न बाध्य छन्, तर कुन कारणले गर्दा लगभग एक वर्ष बित्नै लागिसकेको छ, एक वर्ष बितिसकेको छ यो टेन्डर भएको, तर यो काम सुरु हुन सकेको छैन। राज्यको सम्पत्ति पनि यहाँ बिग्रिरहेको छ। राज्यले लगानी गरेको जुन सम्पत्तिहरू छ, तपाईँहरूलाई हामी देखाउँछौँ, रड, छड, ढुङ्गा, गिटी लगायतका सम्पत्तिहरू राज्यकै पैसाले ठेकदारले मलाई लाग्छ पहिलो किस्ताको पैसा पनि लिइसकेको होला, त्यो सबै नष्ट भएर गइरहेको छ। र त्योभन्दा ठुलो समस्या त के छ भने एउटा बच्चा एउटा क्लासमा, विद्यार्थीहरू एउटा क्लासमा 120 जना 100 जना बस्न बाध्य छन्, जसको कारणले गर्दा पढाइमा प्रभावकारिता कम भइरहेको छ। जुन प्रभावकारी पढाइमा हुनुपर्ने हो, जुन उद्देश्यले यहाँ अध्ययन अध्यापनका काम हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। यसै विषयमा यहाँका विद्यार्थीहरूले के भन्छन् भनेर म यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग केही कुराकानी गर्न चाहन्छु। अहिले सिमसिम पानी परिरहेको छ र तपाईँहरूलाई म ब्याकग्राउन्डमा देखाउन चाहन्छु एकछिन। त्यहाँ हेर्नुहोस्, त्यहाँ यसरी खाल्डो खनिएको छ। के को लागि त भन्दा भवन निर्माणको लागि त्यो एउटा संरचना निकाल्नलाई खाल्डो खनिएको छ। लगभग एक वर्षभन्दा बढी भइसक्यो, तर त्यो काम भएको छैन। यसै विषयमा यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग म केही प्रतिक्रिया लिन चाहन्छु। तपाईँको नाम भनिदिनुहोस्।
पलक सराफ।
यो बिल्डिङ नबनेर तपाईँहरूलाई कस्तो समस्या भइरहेको छ?
धेरै समस्या भइरहेछ। एउटा क्लासमा 100 जना 150 जना बसिरहेछ, अनि चाहिँ त्यहाँ अलिक पढ्नमा पनि गाह्रो भइरहेछ कोटा नभएर। त्यसो भए
केही भन्न चाहनुहुन्छ कसैलाई?
भन्न चाहन्छु मेयर सरलाई कि त्यो छिटो छिटो यो कार्य गर्नु होला, तब हामीहरूलाई सजिलो हुन्छ।
हुन्छ हुन्छ। भाइले के नाम?
सङ्केत कुशवाहा।
के समस्या भइरहेछ यस्तो बिल्डिङहरू नबनेको कारण?
मैले त एउटा कुरा भन्छु होइन, यो खाल्टो परेको छैन, अनि यसमा विद्यार्थी सानो भाइ बहिनी आइरहेको छैन, अनि त्यसमा डुबेर अनि केही भयो भने यो को जिम्मेवारी हुन्छ भनेर, अनि यसलाई छिटो बनाइदिनु पर्यो यो भवनलाई।
यता अझ छातै ओढेर, किनकि पानीको मौसम छ, पानी परिरहेको छ, छातै ओढेर भाइ बहिनीहरू आफ्ना गुनासो राख्नको लागि हामीसँग हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? नाम भनिदिनुहोस् तपाईँको।
अर्चना चौधरी। म यति नै भन्न चाहन्छु कि हामीहरूलाई धेरै गाह्रो भइरहेछ विद्यार्थीहरूलाई, अनि आशा यति नै गर्छु मेयर सरबाट कि हामीहरूको स्कुल यो बनाइदियोस् छिटो नै।
तपाईँको नाम भनिदिनु त।
काजल गुप्ता।
के समस्या छ?
म मेयर सरसँग भन्न चाहन्छु कि अस्ति नै हामी एक साल पहिला नै हेरेको कि यो भवन निर्माण हुन गइरहेको थियो, अहिलेसम्म भएको छैन। हाम्रो स्कुलमा अब धेरै विद्यार्थीहरू छन्, सरकारी स्कुल भएर अब 100-150 जना एउटै विद्यालयमा पढ्न पाउँदा त गाह्रै नै हुन्छ। अब यो भवन निर्माण भइहाल्थ्यो भने सेक्सनहरू छुट्याएर पढाउनुहुन्थ्यो सरहरू, राम्रोले सबजना पढ्थ्यो, सबको डाउट क्लियर हुन्थ्यो। म मेयर सरलाई भन्न चाहन्छु कि छिटोभन्दा छिटो यो भवन निर्माणको लागि कार्य गर्न सुरु गर्नु, यतिकै म भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू सुनिसक्नु भएको छ यहाँका विद्यार्थीहरूको प्रतिक्रिया पनि। मेयर साहब, तपाईँले छिटो हाम्रो यो स्कुलको भवन बनाइदिनु पर्यो। मेरा साना भाइ बहिनीहरू यसमा डुब्न सक्छन्। हाम्रो क्लासमा 110 जना भन्दा बढी विद्यार्थीहरू पढ्न बाध्य छ एउटै कक्षामा। त्यो घटेर हाम्रो पढाइ राम्रो हुन सक्छ। आफ्नो पढाइ राम्रो बनाउनको लागि र आफ्ना भाइ बहिनीको भविष्यको चिन्ता छ यी विद्यार्थीहरूलाई। तर मेयर राजन पौडेललाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कहिले सोच्ने यी विद्यार्थीहरूको बारेमा? शिक्षामा आमूल परिवर्तन गर्छु भनेर चर्को भाषण गर्ने मेयर साहब, तपाईँले आज यी बालबालिकाहरूको वेदना सुन्ने कि नसुन्ने? त्यो सानो बालबालिकाहरू यसमा डुब्न बाध्य कहिलेसम्म हुने? ती बालबालिकाहरू एउटै कक्षामा 110 जना भन्दा बढी, 100 जना भन्दा बढी पढ्न कहिलेसम्म बाध्य हुने? शिक्षा समितिका संयोजक समेत तपाईँ आफै हुनुहुन्छ र तपाईँ के कारणले गर्दा यो बन्न सकेको छैन भनेर आरोप छ, यसलाई कहिले सम्बोधन गर्ने? यसै विषयमा म यहाँका प्रसँग पनि कुरा गर्न चाहन्छु, के कारणले गर्दा यो अड्किएको हो? दर्शकवृन्द, अहिले म तपाईँलाई त्यो भवन निर्माण हुने ठाउँ देखाउँदैछु। हेर्नुहोस्, यसरी खाल्टो छ, म खाल्टोमा हिँड्दै गरेको अवस्था छ र यस्तो विषम परिस्थिति छ जहाँ बच्चा एउटा झर्यो, हामी नै यहाँनिर यसरी लड्ने अवस्थामा छौँ। हेर्न सक्नुहुन्छ, एउटा बच्चा मात्र यहाँ लडेर यहाँ आयो भने के हुन्छ? अनि तपाईँहरूलाई म अझ यो देखाउन चाहन्छु। हेर्नुहोस्, यस्तो रड, यति बलियो रड जुन राज्यको सम्पत्ति हो, यो आज पानी मुनि सडिरहेको छ। यो खाल्टो त्यहाँ म हाम्रो क्यामेरा पर्सनलाई देखाउन चाहन्छु यो खाल्टो जहाँ पानी परेको छ र पानी जमेको छ, यसमा एउटा बच्चा आएर डुब्यो भने मात्रै के अवस्था हुन सक्छ। यसै विषयमा यो खास यो बन्न नसक्नुको कारण चाहिँ के हो, यसै विद्यालयका प्रभाव हामीसँग हुनुहुन्छ राजु सिंह, उहाँसँग म कुरा गर्न चाहन्छु। सर, यो खास यो किन बन्न नसकेको हो, के कारणले हो?
नमस्कार नमस्कार। यसको चाहिँ बनाउने काम जुन सुरु भयो त्यो आर्थिक वर्ष 2080-81 को बजेटमा चाहिँ नगरपालिकाबाट 1 करोड 41 लाख बजेट विनियोजन भयो। त्यसपछि चाहिँ हामीले भएको जानकारी अनुसार चाहिँ 2080-81 मै असोज महिनामा, 81-82मा असोज महिनामा यसको ठेक्का पनि भइसकेको अवस्था छ। जुन ठेक्का चाहिँ एनके कन्स्ट्रक्सन बेरियाही 9 पर्साका ठेकेदार देवराज चौरसियाले ठेक्का लिनुभयो र उहाँले पिटी कन्ट्र्याक्टरलाई चाहिँ यो ठेक्का दिएर खाल्डो खन्न लगाउनु भयो। हामी चाहिँ निकै नै उत्साहित भयौँ, किनकि विद्यालयको जुन अहिले अवस्था हो, विद्यार्थीको जुन यहाँ फ्लो छ त्यो हिसाबले विद्यार्थी निकै चाहिँ बढिरहेको अवस्था, बाध्यतावश चाहिँ इन्फ्रास्ट्रक्चर नभएकोले यो विद्यालय चाहिँ दुई सिफ्टमा चलाउनु पर्ने हो। सानसाना बाल बालिकाहरूलाई दिउँसो र 6 देखि 12 सम्मको लागि बिहान चाहिँ हामी पढाउने गरेका छौँ। यस्तो परिवेशमा जब राज्यकै चाहिँ नीति हो, शिक्षा सबैको लागि जरुरी हो र शिक्षा नै मूल नारा हो भने हाम्रो विद्यालयमा यस्तो स्थिति किन? यसको लागि चाहिँ सम्पूर्ण सरोकारवालाहरूले ध्यानाकर्षण हुनुपर्छ र हाम्रो यो एपी खबरको माध्यमले जुन यस मुद्दालाई चाहिँ अगाडि बढाउनका लागि राज्य लगायत स्थानीय सरकारको पनि ध्यानाकर्षण गराउनको लागि जुन पहल गरिएको यो निकै नै सराहनीय हो।
जस्तै तपाईँले अहिलेसम्म यो बन्नुपर्छ, बनाउन किन आउनु भएन भनेर पालिकामा वा कन्ट्र्याक्टरलाई सम्पर्क गर्नु भएको छैन?
कन्ट्र्याक्टरलाई चाहिँ सम्पर्क पनि गरे, हामीले चाहिँ उसलाई के सहयोग गर्नुपर्छ, आर्थिक सहयोग गर्नु पर्यो अथवा चाहिँ हामी फिजिकली शारीरिक बौद्धिक जे गर्नुपर्छ त्यो हामी तयार छौँ, तिमी काम गर भन्दा भन्दै पनि गरियो पनि गरी पनि हामी रहेका छौँ। पालिकामा पनि जति सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिखित नै जानकारी विद्यालयले गराइसकेको हो। भोलि कुनै जनधनको क्षति भयो भने त्यो क्षति चाहिँ कसले बेहोर्ने, त्यसको चाहिँ जिम्मा कसले लिने भन्दै चाहिँ हामी विद्यालयबाट पत्रचार पनि गरेका छौँ। तापनि जुन चासो लिनु पर्थ्यो त्यो चाहिँ चासो नलिएको अवस्था हो। यसो चाहिँ बुझ्दाखेरि हामीले प्राविधिक महाशाखाबाट बुझ्दाखेरि ठेकेदारलाई चाहिँ ताकेता भइरहेछ, दुईचोटि पत्राचार भइसकेको अवस्था हो भनेर चाहिँ त्यहाँबाट जानकारी प्राप्त भयो। तर एक्चुअल के छ अवस्था त्यो चाहिँ सम्बन्धित निकायले अविलम्ब चाहिँ ध्यान दिएर यसलाई चाहिँ बनायो भने यो सबैको हितको लागि हो, होइन भने यो विद्यालयमा जुन अहिले व्यतिथि छ यसको चाहिँ अन्त्य कसरी हुन्छ यो एउटा चिन्ताको विषय रहेको छ।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले यहाँका जो हुनुहुन्छ राजु सिंह, उहाँसँग पनि हामी कुराकानी गऱ्यौँ। वास्तवमा पटक पटक पत्रचार गरेर नै सम्बन्धित निकायहरूलाई जानकारी गराइसकिएको अवस्था छ। तर यहाँका स्थानीय वडा सरकारलाई पनि प्रश्न गर्न चाहन्छु, किन, के कारणले गर्दा यो तपाईँकै वडामा रहेको र तपाईँ आफै व्यवस्थापन समितिको अध्यक्ष रहेको यो विद्यालयको भवन बन्न सकेको छैन? अहिले हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष र यस फकिरागिरी राजेश्वरगिरी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सुनिल गुप्तासँग छौँ, जहाँ कि लगभग एक वर्ष भइसकेको छ एउटा भवन निर्माण गर्नलाई र त्यो भवनका कतियौँ सामानहरू जुन राज्यको एउटा सम्पत्ति त्यहाँ खेर गइरहेको अवस्था छ, त्यो अवस्थामा पनि त्यो भवन निर्माण हुन नसक्नुको कारण चाहिँ के हो, त्यसबारे बुझ्नको लागि हामीसँग सुनिल गुप्ता हुनुहुन्छ। खासमा त्यो जुन भवन निर्माण गर्नलाई टेन्डर आह्वान भइसक्यो, ठेकदार आएर खनिसक्यो, रड जालीहरू ल्याइसक्यो, तर काम हुन सकेको छैन। कहीँ न कहीँ वडा कार्यालय र यो समितिको कमी कमजोरीले त होइन?
धन्यवाद अनि सम्पूर्णलाई नमस्कार। यो राजेश्वरगिरी फकिरागिरी जुन स्कुल छ, फकिरागिरी राजेश्वरगिरी, यो बारा जिल्लाको तिनवटा पुरानो स्कुलमध्ये एउटा हो। आज यहाँका पढेका विद्यार्थीहरू, यो स्कुलबाट पढेका विद्यार्थीहरू विभिन्न सेक्टरमा, कोही इन्जिनियर, कोही ब्याङ्कमा म्यानेजर, कोही डाक्टर, कोही पाइलट, विभिन्न हाम्रो सरकारी जागिरतिर हुनुहुन्छ। तर यो आज तपाईँले जुन दृश्य हेरिराख्नु भएको छ यो फकिरागिरी राजेश्वरगिरीको, आज यो दृश्यमा कहीँ न कहीँ हामी सम्पूर्णको पनि यसमा जिम्मेवारी र दायित्व जुन कमी भएको छ, जुन त्यहाँ हामीले निर्वाह गर्न सकेको छैन, त्यसमा यसमा यो झल्किरहेछ। यो समाजको पनि कमी कमजोरी यसमा झल्किरहेछ।
समाजको भन्दा पनि ठेक्का टेन्डरमा गइसकेको भवन चाहिँ किन बन्न सकेन, यो प्रमुख प्रश्न यो हो।
होइन, मैले यसमा प्रष्ट भन्दाखेरि पनि के छ भने टेन्डर लगाउने दायित्व भनेको हाम्रो नगरपालिकाको।
हाम्रो नगरपालिकाले के गर्यो भने टेन्डर लगायो, बजेट विनियोजन गर्यो। पटक पटक भन्दाखेरि आग्रह गर्दाखेरि यो स्कुलमा चाहिँ हाम्रो विद्यार्थीहरू लमसम 1600 विद्यार्थी छ, कक्षा रुम चाहिँ कम छ, यसमा भवनहरू निर्माण गरिदिनु पर्यो। जितेको दिनदेखि नै मैले यो कुरा मैले कार्यपालिकामा भनेको भनेछु। आज यसको टेन्डर पनि पैसा पनि विनियोजन भयो, टेन्डर पनि लाग्यो। यो टेन्डर पैसा विनियोजन भएको भनेको 80-81 को बजेट हो। टेन्डर लागेको भने 81मा लाग्यो। 81मा टेन्डर लागेको आजसम्म यो बन्न सम्पन्न हुन सकेको छैन। यसमा पनि मैले पटक पटक कार्यपालिकामा मेयर साहबलाई, हाम्रो उपमेयर साहबलाई, हाकिम साहबलाई पटक पटक भनेछु। त्यसमा पनि पत्रकारमा भनेछौँ हामीले। सिडिओ साहब पनि हाम्रो 12को एक्जाम हुँदाखेरि सिडिओ साहब आउनुभएको थियो, हाम्रो बसन्त अधिकारी उहाँ सिडिओ साहब हुनुहुन्थ्यो। उहाँले बरु त्यो ठेकदार हाम्रो उहाँलाई फोन गरेर ठेकदारलाई तपाईँले यो काम ढिलो गरिराख्नुपर्छ, त्यो पनि स्कुल जस्तो संवेदनशीलमा तपाईँहरूले चुकिराख्नुपर्छ भन्ने खालको उहाँहरूले बोल्नुभएको थियो। तर पनि यो ठेकदार कतिको अटेडी भएको छ कि यो नगरपालिका कति अटेडी भएको छ, पटक पटक भन्दाखेरि पनि यस्तो संवेदनशील ठाउँलाई उहाँहरूले नजरअन्दाज गरिराख्नु भएको छ। यसमा पनि हामीले त्यसमा केही प्रक्रिया गऱ्यो भने अगाडि बढ्यो भने विद्यार्थी, आज मैले हेरेँ यो विद्यार्थीहरूले पनि बोल्ने बाध्यता आएछ। यो ठुलो विडम्बना हो। विद्यार्थीहरू बाटोमा आएर मिडियामा आएर बोल्ने जुन मैले हेरेँ यो ठुलो विडम्बना हो। तर बाध्यतामा लास्टमा मान्छेहरूले के गर्छ भन्ने कुरा हो। जुन फोहोरको समस्या थियो, जुन बाटोमा ओर्ले थियो, मान्छे नगरपालिका घेराउ गरेर थियो, ताल्चा हानेको थियो, फेरि त्यही गर्दाखेरि हाम्रो समाधान हुने हो। यो मेयर साहबलाई पनि मैले पटक पटक भनिसकेँ, यो सम्पूर्ण सिस्टमलाई भनिसकेको छु, यसमा ध्यान आकर्षण होस्, छिटोभन्दा छिटो यो समस्यालाई समाधानकोतिर लानु पर्यो। आज यो पुरानो स्कुललाई आज यहाँ हामीले यस्तै तहस नहस गर्दैछौँ। यो एउटा ख्याति प्राप्त गरेको ठाउँ हो। यो ख्याति प्राप्त गरेको ठाउँलाई नगौल स्कुललाई पुरानो जुन नाम थियो त्यसको नामले बदनाम गरिरहेको छ।
कहीँ न कहीँ नगरपालिकाले वडा कार्यालयकै कारणले गर्दा, वडा अध्यक्षकै कारणले गर्दा बन्न सकेन भन्ने आरोप पनि लागिरहेको छ नि।
अब यो आरोप त कसले लगाइरहेछ, फेस टु फेस भन्दा हुन्छ, तर हामीले त्यहाँ पटक पटक हरेक हिसाबले सहयोग गरेको छौँ। तपाईँहरू आउनुहोस्, बनाउनुहोस्, कहाँ कता भनिदिनुपर्छ, कतै हामी छडको लागि भनिदिनुपर्छ, गिट्टीको लागि भनिदिनुपर्छ, बालुवाको लागि भनिदिन्छ कि पेटी ठेकदारलाई भनिदिनुपर्छ कि मिस्त्रीलाई भनिदिनुपर्छ, हामीले पटक पटक भनेका छौँ। तर त्यसमा चासो नदेखाएको हाम्रो मेयर साहब पनि त्यही स्कुलबाट पढ्नु भएको छ। हाम्रो उपमेयर साहब पनि मलाई लाग्छ जहाँसम्म त्यही स्कुलमा अध्ययन गर्नुभयो होला, मलाई त्यति ज्ञान छैन तर पनि होला। किन यो बारा जिल्ला र पर्सा जिल्लालाई लमसम लमसम छुने एउटा विद्यालयको रूपमा थियो, तर उहाँले पढ्नुभयो, विद्यालय राम्रो गर्छु भन्नुहुन्छ।
कुन ठेकदार कम्पनीले यो काम गरिरहेको छ?
यो कुनै एनके कन्स्ट्रक्सन, हाम्रो के चौरसिया भनेर हुनुहुन्छ, म नाम अलि बिर्सिएको छु, अजय कि सञ्जय चौरसिया भनेर एक ठेकदार हुनुहुन्छ, उहाँको एनके कन्स्ट्रक्सनको नाममा यो ठेका छ। पटक पटक उहाँहरूले आउनु पनि हुँदैन, यहाँ आएर देखा पनि परिदिनु हुँदैन। खनेको मात्र त्यो जुन अहिले पोखरी जस्तो जुन हेर्नुहुन्छ त्यो खनेको मात्र एक वर्षभन्दा माथि हुन आँट्यो।
हस्, धन्यवाद। नगरपालिकाले टेन्डर आह्वान गरेको छ भने यो मेयरको मातहतमा रहेको छ र मेयर राजन पौडेलसँग म प्रश्न गर्न चाहन्छु फेरि पनि कि कहाँ के मिलेन मेयर साहब, कि कमिसनका कुरा मिलेन या तपाईँको तजबिजमा केही मिलेन जसको कारणले गर्दा यो भवन आज विद्यालयको भवन अड्किएको छ, अरू केही पनि होइन। एउटा बच्चा पढ्ने, एउटा गरिब जनताका बच्चा पढ्ने यो विद्यालयको भवनमा यसरी बन्ने ठाउँमा यसरी पानी जमेको छ जहाँ तपाईँको कुनै चासो छैन। हुन त जितपुरवासीले मेयर राजन पौडेलले जितपुरलाई नै अवहेलना गर्न थालेका छन्, जितपुरलाई विभेद गर्न थालेका छन् भन्ने प्रश्न उठाइरहेको बेला जितपुर स्कुलले पछिल्लो समय राम्रो नतिजा, राम्रो पढाइ गर्न थालेपछि यहाँका विद्यालयको भवन पनि बन्न अड्किएको अवस्था छ र एउटै विद्यालयमा 100 जनाभन्दा बढी पढिरहेको छ। ठेकदार तपाईँकै मातहतमा छ, तपाईँले ठेक्का लगाउनु भएको छ, किन बन्न सकेको छैन? यसबारेमा मेयर राजन पौडेलले केही बोल्ने कि यसबारेमा केही मेयर राजन पौडेलले आफ्नो तदारुकता देखाउने कि यस्तै लथालिङ्ग पारामा विद्यालयको भवनलाई राख्ने, यो यहाँका जनताहरूले प्रश्न गर्दैछन्।